आइफोन मिस।
नमस्कार दर्शकबिन, भुन्टी एपिसोड 316 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, भुन्टी एपिसोड 316 मा भने भुन्टीकी मितिनी यहाँकी सुकुमाया भुन्टीको दुःख र सुखलाई अनुभूति दिलाउनका लागि र भुन्टीको न्यायका लागि जसरी भुन्टीमाथि गरिरहेकी थिइन् सिरिया र जेनीले त्यो व्यवहारको बदला दिनका लागि सुकुमायाले गरेको यो कामसँगै अब भुन्टीले कसरी पूर्ण रूपमा आफ्नो शक्ति देखाउलिन् र भुन्टीले जुन तरिकाले आफूलाई प्रदर्शन गर्नुपर्ने हो त्यसको काम भने पूर्ण रूपमा आज भुन्टीकै मितिनी सुकुमायाले गरेको कथामा देखिन्छ। अब वास्तवमा भुन्टी कहाँ छिन् त? यता सुकुमाया उनकी मितिनीले जेनी र सिरियाको सातो लिँदै गर्दा भुन्टी कुन ठाउँमा छिन्? आउनुहोस् दर्शकबिन, आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। त्योभन्दा पहिले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, किनकि हामी नेपाली सिरियलहरूको रिभ्यू एपिसोड लिएर यहाँहरूमाझ आउने गर्दछौँ। जसरी भुन्टी सिरियलको कथामा भने भुन्टीलाई धेरै दुःख पीडा दिइरहेको थियो, किनकि भुन्टी निरीह बनेकी थिइन्। यहाँ कि भुन्टीलाई पक्कै पनि त्यो एउटा मौनताको बाँध भरिएको हुन सक्दछ, जुन बाँध आज उनको मितिनी मार्फत फुटिरहेको छ। यहाँ कि उनकी मितिनी स्वयंले आज भुन्टीको अवतारमा आएर जेनी र श्रियालाई हरेस खाने अवस्था बनाइदिएकी छिन्। यहाँ कि जेनी र श्रिया त्यो घरमा आउने गेटमा प्रवेश गर्दै गर्दा सोही क्रममा भने भुन्टीको त्यो पूर्ण अवतार सुकुमायाले देखाउँदै गर्दा जेनी र श्रियाका होस नै उठ्दछन् र जुन होससँगै भुन्टीलाई एउटा पक्कै पनि हामीलाई लाग्दछ कि न्यायको अनुभूति भएको छ। यहाँ कि श्रिया र जेनीको त्यो कब्जा भुन्टीमाथि आज पक्कै पनि फेल खाएको छ। यस कारणले सुकुमायाले भुन्टीको त्यो अवतारमा देखाउँदै गरेको त्यो व्यवहार निकै जायज छ र यसले एउटा भुन्टीलाई पूर्ण रूपमा न्याय र सशक्त र बलियो नारीका रूपमा उभ्याउनेछ भन्ने कुरा हामीले बुझ्दछौँ। र कथामा जसरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई यति धेरै माया गरेकी थिइन्, आज त्यही स्वयं रूपमा सुकुमाया आउँदै गर्दा उनले हजुर हजुर गर्ने र त्यसरी बोल्ने भाषामा पनि बदलिएको देख्दै गर्दा भूपेन्द्र पनि आश्चर्यचकित परेका छन्, किनकि उनले तिमी भन्ने भाषा प्रयोग गरेकी छिन्। यहाँ कि जेनी र श्रेयालाई समेत उनले त भनेर अर्थात् तिमी भनेर यस्तो खालको व्यवस्था गरेकी छिन् कि उनले आफ्ना राजा अर्थात् भूपेन्द्रका दाई भुवनलाई पनि बोलाउन आग्रह गरेकी छिन्। आज भुन्टी सशक्त भएर आइसकेकी छ, यस कारणले तिमीहरूका अगाडि झुक्ने छैन, किनकि म आज भूपेन्द्रलाई छोड्नेछु, किनकि यस कारणले पनि तिमीहरूले मलाई छुटाउन चाहन्थ्यौ, आज म स्वयं छोड्न चाहन्छु कि यो घरमा जति श्रीमानको हक अधिकार छ त्यति श्रीमतीको पनि हक अधिकार छ भन्ने कुरा सबैलाई थाहा नै छ, किनकि म अधिकार प्राप्तिको लागि स्वयं अधिकार प्रदत्त व्यक्ति हुँ। तर भने जसरी श्रीमानको गरेको त्यो व्यवहार थियो, त्यो व्यवहार भने मेरा विरुद्धमा थियो। यस कारणले पनि मैले आफ्नो अधिकारको समुचित प्रयोग गरिरहेको छु। यस कारणले मैले पक्कै पनि तिमीहरूको अगाडि झुक्नुपर्ने कुनै कारण छैन भनेर त्यसरी भुन्टी अर्थात् भुन्टीकी मितिनीले सुकुमायाले जेनी र श्रेयालाई जवाफ दिन्छन् र यी जवाफहरू निकै भारी हुन्छन् जेनी र श्रेयाका लागि। साँच्ची वास्तवमा कुरा पनि त्यही थियो, किनकि आज भुन्टीले जुन तरिकाले आफ्नो प्रदर्शन गरिरहेकी छिन् र त्यो कुरामा भुन्टीले आफ्नो अधिकारको प्रयोग गरिरहेकी छिन्, यहाँ कि उनी आफ्नो अधिकारभन्दा बाहिर गएकी छन्। जसरी उनको श्रीमान भूपेन्द्रले अधिकार मिच्ने काम गरेका थिए, जसरी कानुनमा नभएको काम पनि उनले गरेर जेनीसँग लागेका थिए, एउटा अर्कै बाहिरी सम्बन्धमा परिसकेका थिए। तर यता भुन्टी भने उनलाई जहिले पनि श्रीमानको रूपमा स्वीकार गरेर हजुर हजुर गरेर आफ्नो घरमा आफ्नो इज्जत प्रतिष्ठा सबैलाई जोगाएर बसिरहेकी थिए। यसका साथै अर्कोतर्फ भने भुन्टीलाई बारम्बार हेला गरिरहने एउटा भाउजू एउटा दासको रूपमा नै आएकी हुन् भन्ने सम्झिने भूमिकालाई भने आज उनको विवाहले भने त्यसरी उनलाई बल्झाइदिएको छ कि उनी अब यो घरमा कुनै बन्धनमा बाँधिसके, यहाँ कि मलाई कुनै पिंजडामा हुलिएको चरा जस्तै बनाइदिएछ भन्ने भूमिकालाई महसुस भइरहेको छ। किनकि भूमिकालाई भने भूमिकाकी सासु आमा र भूमिकाकी दिजु, यहाँकी भूमिकाको त्यो घर परिवार आज भुन्टीका लागि जुन खालमा देखिएको थियो त्यस्तै गरेर स्वयं रूपमा आज भुन्टीको न्याय अर्थात् भुन्टीको पाप पनि हुन सक्दछ कि भूमिकामाथि स्वयं देखा परेको छ। यहाँ कि भूमिकाका ती सम्पूर्ण घर परिवार पनि भूमिकामाथि नै लागि परिरहेका छन्। यहाँ कि उनका हरेक काम हरेक पाइला पाइलामा निगरानी गरिरहेका छन्। यिनी निगरानीले पक्कै पनि भूमिकालाई ठुलो चेतावनी दिनेछन् र जुन चेतावनीले उनले आज मैले भुन्टी भाउजूमाथि गरेको त्यो अभद्र व्यवहार आज मेरा लागि पाप बनेर आएको रहेछ भन्ने कुराको महसुस हुन सक्दछ। भूमिकाको यो कुराले एउटा यस्तो खालको चेतना प्रदान गर्दछ कि आफ्नो घरमा आइरहेकी भाउजू अर्थात् जुन दाजुकी श्रीमतीलाई आफूले कति सम्मान गर्नुपर्दछ र आफू पनि स्वयं कसैको एउटा श्रीमती हुनेछु र कुनै घरको बुहारी हुनेछु भन्ने कुराको चेत पनि राख्नुपर्दछ भन्ने कुरा यसले सजिलै बुझाउँदछ। यहाँ कि भूमिकाले पहिले जुन खालको व्यवहार गरेकी थिइन् आज त्यो व्यवहार स्वयं उनीमाथि नै आइपरेको छ। उनी त्यो घरबाट भाग्न खोज्दै गर्दा पनि उनकी सासु आमा र उनकी दिचुले जान दिएकी छैनन्, किनकि उनले आफ्ना सबै कपडाहरू तयार गरेर बाटोसम्म आइसकेकी हुन्छन्। तर पनि बाटोसम्म आउँदै गर्दा त्यहाँ भने त्यसो हुन सक्दैन कि उनीहरूले पुनः फर्काएर लान्छन्। घरमा लाँदै गर्दा भूमिकाको श्रीमान भने अचम्मित हुन्छन्, यो के भइरहेको छ, यो किन यस्तो भइरहेको छ भनेर उनी ती भूमिकाका दृश्य र आफ्नी आमा र दिजूले गरिरहेको त्यो व्यवहार निहालिरहेका छन्। यस कारणले पनि आज साँच्चीकै भुन्टी सिरियलमा भने एउटा आम दर्शकहरूलाई पूर्ण रूपमा खुसी मिलिरहेको छ, किनकि जहिले पनि भुन्टीका दुःखहरू मात्र देखाइएको थियो, आज भुन्टीका न्यायका किरणहरूलाई देखाइएको छ। यहाँ कि उनले आफ्नै मितिनी सुकुमाया मार्फत रूप धारण गरेर आज उनको सशक्त पावर शक्ति कति छ भन्ने कुरालाई देखाइएको छ। जस अनुसार पनि यता भूपेन्द्रलाई यस्तो पीडा परिरहेको छ, वास्तवमा यो नाटोसँग लागेकै रहेछ भन्ने कुरा महसुस भइरहेको छ, तर त्यो वास्तविक थिएन, एउटा भ्रम मात्र छ। र त्यो भ्रम चिर्दै आज भुन्टी अर्थात् सुकुमायाले भूपेन्द्रका अगाडि यसरी देखाइरहेकी छिन् कि भूपेन्द्र स्वयं डराउनु पर्ने स्थिति बनिरहेको छ। जति धेरै माया गर्छु भनेकी थिइन् भुन्टीले, त्यो बाचा तोडेकी जस्तो महसुस भूपेन्द्रलाई भए तापनि तर भुन्टीलाई भएको छैन। र भुन्टीकी मितिनी स्वयं सुकुमायाले रूप धारण गर्दै गर्दा भूपेन्द्रसँग बोल्दै गर्दा ती सबै कुराहरूमा भने भूपेन्द्र रिस उठाउँदै आफूले सकि नसकी त्यहाँबाट प्लास्टिक र अन्य कुराहरूले प्रहार गरिरहेका हुन्छन् र उनीहरू त्यही क्रममा जाँदै गर्दा स्वयं भूपेन्द्र आफ्नै शरीरमै पिसाब पनि गरिरहेका हुन्छन्। यी सबै दृश्यले भूपेन्द्र कुन स्तरमा छन् भन्ने कुरालाई देखाउँछ र त्यसका साथै जेनी र श्रेया भने बाहिर निरीह बनिरहेका छन्। अन्ततः बदला लिने प्रयास गर्छन् तर पनि भुन्टीमाथि उनीहरू सक्दैनन्। यस कारणले पनि अब भुन्टीको जित हुन सक्दछ, किनकि आज श्रेया र जेनीको पुरा हैकम बन्द भएको छ। यहाँ कि एउटा भुन्टीको पूर्ण अधिकार छ, जसरी श्रीमानको छ त्यसरी श्रीमतीको छ भन्ने कुराले जेनी र श्रेयालाई आज निद्रा हराम गरिदिएको छ। यसका साथै भुन्टी अर्थात् भुन्टीकी मितिनी मानव कथामा रूप धारण गर्दै गर्दा भने यिनीहरू सबैलाई चकित परेको छ र सुकुमायाले पनि अब पक्कै पनि आफ्नै मितिनीका लागि पूर्ण रूपमा न्याय दिलाउने गरेर अगाडि बढिरहेकी छिन्। अन्ततः यसमा के देखिन्छ भने एउटा समीक्षा गर्दै गर्दा जसरी भुन्टीलाई खालि बारम्बार दुःख मात्र देखाएको थियो, आज वास्तवमा एउटा नारीहरू घर परिवारमा सधैँ हेला भएर अपहेलित भएर बसिरहेका हुन्छन्, तर उनको वास्तविक अधिकार, उनीहरूको दायित्व र उनीहरूको जुन व्यवहारमाथि किन सधैँ ख्याल राखिँदैन, अर्थात् अधिकारका कुराहरूलाई किन मिचेर जहिले पनि एउटा हुकुमी व्यवहार गरिन्छ र त्यो पूर्ण रूपमा निश्चित पारिनुपर्दछ भन्ने कुरा हामीले यसबाट बुझ्न सक्दछौँ। किनकि यस्तै देखाएको थियो, जहिले पनि भुन्टी त्यो घरमा हजुर हजुर गर्ने, सबै कुरा गर्ने, तछाड मछाड भन्दा पनि उनले सहिरहने स्थिति बनेको थियो। तर आज भुन्टीको त्यो मौनताको बाँध भत्किएको छ र जुन बाँधले जेनी र श्रेया स्वयंलाई बगाउन लागिरहेको छ। दर्शकबिन, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। आजलाई भने यति नै। हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।